पुलिसको पु पनि नराखिकन 24 गतेका दिन सबै खरानी बनाइयो, भित्रै जलाएर मारियो, फाइलहरू सबै खरानी बनाइयो, कुनै ठाउँको चौकी पनि बाँकी रहेन देशमा। नेपालको पहिलो बदला होला यो यस्तै गरेर लिएको पुलिसको। कारण थियो अघिल्लो दिन 19-20 जना अथवा 21 जनासम्मको हत्या गरिएको थियो गोली हानेर। त्यो प्रहरी खुद आफूले गरेका थिएन, यसमा राजनैतिक दबाब थियो, सबलाई थाहा छ। प्रधानमन्त्रीदेखि गृहमन्त्री, सिडिओ हुँदै डिएसपीसम्मको आदेश मान्नुपर्ने प्रहरी जवानहरूले राजनैतिक दबाबमै परेर गोली चलाउन बाध्य भएका थिए। अहिले स्थानीयहरू भन्छन् पुलिस बिनाको जिन्दगी जस्तै मुटु बिनाको धड्कन छुट्टा छुट्टै एउटा भन्छ नि, एउटा रथका दुई पाङ्रा हुन्, त्यस्तै हो समाजसँग जोडिनु पर्ने। पुलिसहरू नहुँदा कति अभाव भएको छ अहिले। 2 दिन यति धेरै भयानक घटना घट्यो देशमा, तेस्रो दिनदेखि चौथो दिनदेखि नेपाल प्रहरी नहुँदाको जिन्दगी अथवा समाज अथवा व्यथितिहरू कस्तो देखा पर्दो रहेछन् भन्ने खालको सबैलाई आँखै अगाडि छर्लङ्ग भयो। अहिले स्थानीयहरू नै भन्छन् पुलिस भएको भए यस्तो हुन्थ्यो कि, पुलिस भएको भए उस्तो हुन्थ्यो कि भनिरहेछन्। किनकि दिन दहाडै चोरी चकारीदेखि ल्याएर लुटपाटहरू मचिरहेको छ, होइन? कति कुराहरू लुकेका छन् समाजहरूमा त्यस्ता, जुन प्रहरी समक्ष गएर मात्रै भन्न सकिन्छ। अहिले प्रहरीको एकदमै आवश्यक परेको क्षण हो यो भनेको, किनकि बदलाको नाममा प्रहरीसँग यतिसम्मको व्यवहार गरिएको थियो कि 24 गतेको आन्दोलनमा त्यो विश्वमा कहिले पनि कतै पनि भएको सुनेको छैन मैले चाहिँ। मारिएको थिए 19 जनालाई गोली हानेर एकै दिनमा मारिएको थिए। पछि हस्पिटलको उपचारको क्रममा अरूहरूको पनि निधन भयो। तर राजनीतिक दबाबले गर्दा गोली चलाउन बाध्य भएका प्रहरी साथीहरू तसर्थ 24 गतेका दिन यसरी मारिनु पर्यो, यस्तोसम्म भोग्नु पर्यो। कसैलाई चौकीभित्रै जलाएर मारियो, कसैलाई लखटी लखटी कुटेर बिच रोडमा कुटेर मारियो, कसैलाई खोलामा चोबाल्दै कुट्दै त्यसरी पनि मारियो। कोही त चौकी रुङ्न बसेका थिए, जसलाई आन्दोलनमा देखै परेका थिएनन्। आन्दोलनमा चौकी रुङ्न बसेकाहरूको पनि के गल्ती, जुन आन्दोलनमै गएको थिएन। तर प्रहरी भन्न बित्तिकै यति क्रोध भयो कि मान्छेहरू जिउँदो राख्नै मन परेन कसैलाई। अहिले प्रहरी नहुँदाको कस्तो महत्त्व भइरहेछ। त्यसो भए कारणले गर्दा अहिलेको हालको अवस्थामा प्रहरीलाई हामीले एकदमै सहयोग गर्नुपर्छ र प्रहरीको हामीलाई एकदमै खाँचो छ है। देशको सुरक्षा।